ब्रक र ओबाको हेल इन सेल म्याच चाहिँ खतरा भइसकेको छ। कसले जित्यो यो म्याचमा अनि के के भयो, आउनुहोस् जानौँ यो सानो भिडियोमा। म्याचमा चाहिँ ब्रकले चाहिँ ओबालाई चाहिँ तीनचोटि चाहिँ सरासरी जर्मन सुप्लेक्स हान्छ, तर ओबालाई चाहिँ केही पनि हुँदैन। अनि ओबाले चाहिँ ब्रकलाई चाहिँ रिङबाट चाहिँ बाहिर निकालिदिन्छ क्लोज लाइन हानेर। अनि ओबाले चाहिँ रिङ बाहिर चाहिँ सुप्लेक्स हान्छ अनि स्टिल स्टेपमा पनि फालिदिन्छ अनि टेबलमा पनि फालिदिन्छ ब्रकलाई। अनि ब्रकले पनि सरासरी ओबालाई चाहिँ तीनचोटि चाहिँ स्टिल स्टेपले चाहिँ हिर्काउँछ रिङभित्र। अनि ब्रकले चाहिँ ओबालाई चाहिँ सरासरी दुईचोटि चाहिँ जर्मन सुप्लेक्स हान्छ अनि त्यसपछि चेयरै चेयरले चाहिँ हिर्काउन थाल्छ अनि स्टिल चेयरमा चाहिँ सुप्लेक्स पनि हान्छ। अनि ओबाले पनि हान्छ स्पाइन बस्टर, त्यसपछि हान्छ चोक स्ल्याम, त्यसपछि हान्छ टच, त्यसपछि हान्छ फल फ्रम ग्रेस, तर ब्रक लेसनरले चाहिँ किक आउट गरिदिन्छ। अनि ब्रक लेसनरले चाहिँ सरासरी तीनचोटि चाहिँ एफआइएफ हान्छ ओबा फेमीलाई अनि ओबा फेमीले चाहिँ किक आउट गरिदिन्छ। अनि ब्रक लेसनरले चाहिँ मजाले कुर्सी नै कुर्सीले चाहिँ हिर्काउँछ ओबा फेमीलाई अनि त्यसपछि म्याट चाहिँ च्यात्छ, रिङ च्यात्छ। अनि ब्रकले चाहिँ ओबालाई चाहिँ एफआइएफ चाहिँ हानेको जस्तो गर्छ, तर टुमस्टोन पाइल ड्राइभर चाहिँ हान्छ त्यही एक्सपोज रिङमा। अनि ब्रकले चाहिँ ओबालाई चाहिँ अन्डरटेकरको स्टाइलमा चाहिँ पिन गर्छ, तर ओबाले चाहिँ किक आउट गरिदिन्छ। अनि ओबाले चाहिँ ब्रकको हातको चेयरमा एक पन्च चाहिँ हिर्काउँछ अनि त्यसपछि हान्छ फल फ्रम ग्रेस। अनि ओबाले चाहिँ पिन गर्छ ब्रकलाई अनि 1 2 3 एन्ड ओबाले चाहिँ जितिसकेको छ यो म्याच। अनि म्याच पछि चाहिँ ब्रकले चाहिँ ओबासँग चाहिँ अँगालो मार्छ अनि ब्रकले चाहिँ ओबाको चाहिँ हात उठाइदिन्छ। अनि ब्रकले चाहिँ ओबासँग चाहिँ हात पनि मिलाउँछ अनि ब्रकले चाहिँ भन्न थाल्छ, म चाहिँ पास्ट हो अनि ओबा चाहिँ फ्युचर हो भनेर चाहिँ भन्छ। अनि ब्रकले चाहिँ ओबालाई चाहिँ पासिङ the torch moment चाहिँ दिइसकेको छ।